नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। नेपालमा वामपन्थी एकता आवश्यक रहेको झलनाथ खनालको भनाई, तत्काल त्यो सम्भव नभएको जिकिर। प्रगतिशील तथा पेसागत कानुन व्यवसायी संगठन गुल्मीको अधिवेशन सम्पन्न, अध्यक्षमा खनाल निर्वाचित। पछिल्लो 24 घण्टामा थप 658 जनामा कोरोना पुष्टि, सक्रिय संक्रमितको संख्या 4296 जना नाग्यो। र केन्या जाने क्रिकेट टोलीको विदाई, राम्रो नतिजा ल्याउने विश्वास व्यक्त।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वामपन्थी एकता आवश्यक भएको बताउनु भएको छ।
समाजवादी प्रेस संगठन नेपाल गुल्मीले सदरमुकाम तमघासमा सोमबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेपालमा वामपन्थी एकता आवश्यक भए पनि वामपन्थी राजनीतिक नेतृत्वले महसुस गर्नुपर्ने भन्दै तत्काल त्यो सम्भव नभएको बताउनुभयो।
नेपालमा जनवादी क्रान्तिको कालखण्डमा पनि समाजवादी क्रान्तिको कालखण्डमा पनि वामपन्थी एकता जहिले पनि आवश्यक छ। त्यसकारणले मैले वामपन्थी एकता आवश्यकता छ भन्ने कुरा सधैँ भन्ने गरेको छु। यो सुन्दर नगरी रेसुङ्गामा पनि म त्यही भन्छु। तर यो आवश्यकताको कुरा एउटा हो, तर हुने कुरो चाहिँ त्यो सबै वामपन्थी समूहले महसुस गर्दा मात्रै हुन्छ। अहिले मुलुकका प्रमुख भनिने, सबभन्दा ठुला भनिने वामपन्थी दलका नेताहरू नै अहिले वामपन्थी एकताका पक्षमा देखिँदैन। त्यस हुनाले तत्काल वामपन्थी एकता मैले सम्भव देख्दिनँ। दोस्रो, पार्टी एकताको जुन कुरा छ, पार्टी एकताको निम्ति वैचारिक कार्यदिशा, राजनीतिक कार्यदिशा, सैद्धान्तिक कार्यदिशा, सङ्गठनात्मक कार्यदिशा र उनीहरूका लक्ष्यहरूका बिचमा एकरूपता भयो भने जुनसुकै बेला दुई वा दुईभन्दा बढी पार्टीहरू एकताबद्ध हुन सक्छन्। तर अहिले त्यस्तो स्थिति छैन। अलि विचार निकट भएका मान्छेहरूमा, समूहहरूसँग अब निकट ढङ्गको चाहिँ ढाँचाकाचा निर्माण गरेर अब सहयोगको सम्बन्ध विकास गरेर जाने कुरा चाहिँ स्वाभाविक हो। जस्तो अहिले नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रका बिचमा अलि वैचारिक निकटता देखिन्छ। त्यो निकटताको हिसाबले हामी के के एरेन्जमेन्ट गर्न कोसिस गर्दैछौँ। देशको आवश्यकताको कुरा हो। त्यसमाथि पनि अब निर्वाचनले के के परिणाम निकाल्छ, त्यो परिणाम पछाडि अब कसका के के प्रस्ताव आउँछन्, ती कुराहरूमाथि निर्भर गर्ने कुरा हो। म कुनै दौडधुपमा छैन। मैले अहिलेसम्म कुनै पदका निम्ति सिङ्गो जिन्दगीमा मैले कुनै दौडधुप गरेको छैन। अहिले पनि मेरो दौडधुप छैन। राष्ट्रले आवश्यकता बोध गर्यो र मेरो सेवा यो ठाउँमा उपयुक्त हुन्छ भन्ने कुरा महसुस गरेर मलाई चाहिँ राष्ट्रले, समाजले अथवा मेरो पार्टीले हैन त्यसरी दायित्व दियो भने उपयुक्त हुने दायित्व मैले जहिले पनि स्वीकार गरेर आएको छु। त्यति मात्र।
अहिले निर्वाचनको तयारीमा लाग्नुपर्ने भएकोले कुनै दलहरूसँग एकीकरणको सम्भावना नभएको भन्दै माओवादी केन्द्रसँग निकटता भएको खनालले उल्लेख गर्नुभयो। संविधानको रक्षा गर्नका लागि 5 दलीय गठबन्धन आवश्यक रहेको उहाँको भनाइ छ। राष्ट्रपतिको चर्चा छ नि भन्ने पत्रकारहरूको प्रश्नको जवाफ दिँदै खनालले अहिले यो वा त्यो पद भन्दा पनि पार्टीको निर्णय र आवश्यकताको आधारमा हुने बताउनुभयो। पहिलो लक्ष्य निर्वाचनलाई सफल बनाउनु रहेको भन्दै पदका कुरा पछाडि हुने उहाँको भनाइ छ।
प्रगतिशील तथा पेशागत कानुनी व्यवसायी संगठन गुल्मीको अध्यक्षमा अधिवक्ता गोपाल प्रसाद खनाल निर्वाचित हुनुभएको छ।
आइतबार तमघासमा बसेको कार्य समितिको बैठकले नयाँ समिति निर्माण गरेको हो। प्रगतिशील तथा पेसागत कानून व्यवसायी संगठन गुल्मीका अध्यक्ष अधिवक्ता खनालको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति गठन गरेको छ, जसको अध्यक्षमा अधिवक्ता गोपाल प्रसाद खनाल, उपाध्यक्ष अधिवक्ता टुकबहादुर कुँवर, सचिव अधिवक्ता हिरा कुँवर, कोषाध्यक्ष अधिवक्ता युवराज आचार्य, सदस्यहरूमा अधिवक्ता गणेश श्रीपाली, अधिवक्ता हिरा अर्याल, अधिवक्ता जीवलाल पाण्डे, अधिवक्ता ओमबहादुर कार्की, अधिवक्ता भीमबहादुर पाण्डे कार्य समितिमा रहनु भएको छ। अधिवेशनको लुम्बिनी प्रदेश समिति सदस्यमा अधिवक्ता बोमलाल भण्डारी र अधिवक्ता चिरञ्जीवी शर्मालाई सिफारिस गरेको प्रगतिशील तथा पेसागत कानून व्यवसायी संगठन गुल्मीकी सचिव अधिवक्ता हिरा कुँवरले बताउनुभयो। समितिले विद्यमान संविधान कानूनको कार्यान्वयनमा थप सहजीकरण गर्ने र नागरिकहरूको न्याय प्राप्तिका लागि निरन्तर पैरवी गर्ने नवनिर्वाचित अध्यक्ष खनालले बताउनुभयो।
निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी व्यक्ति सहभागी हुन नपाउने प्रस्ताव गरेको छ।
सोमबार निर्वाचन आचार संहिताका विषयमा राजनीतिक दलहरूसँग भएको छलफलको विषयमा जानकारी गराउँदै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्तो प्रस्ताव अघि सारिएको बताउनुभयो। चुनावमा मतदातालाई अनेकौं प्रलोभन पार्ने तथा निर्वाचन लड्न कठिन भएको सांसदहरूकै गुनासोका आधारमा आयोगले तोकेको खर्च गर्ने गरी प्रचार प्रसारका लागि 25 जना मात्रै जान मिल्ने आचार संहिता ल्याउने प्रस्ताव गरिएको उहाँले उल्लेख गर्नुभयो। निर्वाचनमा उम्मेद्वार नभएको राजनीतिक दलको चुनाव चिन्ह मतपत्रमा समावेश नगर्ने तयारी रहेको पनि उहाँले बताउनुभयो। प्रवक्ता पौडेलले निर्वाचन आचार संहिताको विषयमा सबै राजनीतिक दलको मिश्रित सल्लाह सुझावको जानकारी दिँदै सबै सुझावलाई विश्लेषण गरेर राजपत्रमा प्रकाशित गर्ने तयारी गरेको उल्लेख गर्नुभयो।
नेपाल विद्यालय कर्मचारी परिषदले यही भदौ 12 गतेदेखि देशभरका सामुदायिक विद्यालय एक हप्ता बन्द गर्ने घोषणा गरेको छ।
सरकारले माग सम्बोधन नगरेको भन्दै भदौ 12 गतेदेखि 18 गतेसम्म देशभरका सामुदायिक विद्यालय बन्द गर्ने कर्मचारी परिषदले घोषणा गरेको हो। कर्मचारी परिषदले अन्य आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरेको छ। यही 9 गते विरोध र्याली प्रदर्शन खुल्ला मञ्चदेखि माइतीघर मण्डलासम्म गरिने, 10 र 11 गतेसम्म डिजिटल आन्दोलन र 19 गतेको दिन काठमाडौँमा वृहत प्रदर्शन गर्ने कर्मचारी परिषदले प्रेस विज्ञप्ति जारी गरी जनाएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा मुलुकभर थप 658 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3381 जनाको PCR परीक्षण गर्दा 405 जना र 3262 जनाको एन्टिजेन परीक्षण गर्दा 253 जना गरी कुल 658 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। यस दिन 456 जना संक्रमण मुक्त भएका छन् भने हाल देशभर 4296 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार हाल नेपालमा 4134 जना होम आइसोलेसनमा रहेका छन् भने 162 जना संस्थागत आइसोलेसनमा, 50 जना आइसियूमा छन्। साथै सोमबार थप कोरोना संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,44,940 जना पुगेको मन्त्रालयले जनाएको छ।
नेपाल क्रिकेट संघ क्यानले केन्या जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरेको छ।
क्यानले सोमबार कार्यक्रम गर्दै टोलीलाई विदाई गरेको हो। केन्या भ्रमणमा नेपालले 5 टी20 र 3 एक दिवसीय खेल खेल्नेछ। सन्दीप लामिछानेको कप्तानीमा 16 खेलाडी सहित 21 जनाको टोली केन्या जानेछ। नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरले पनि यही भ्रमणबाट आफ्नो जिम्मेवारी सुरुवात गर्दै हुनुहुन्छ। उहाँले केन्या जानु अघि राम्रो तयारी भएको बताउनुभयो। उहाँले भन्नुभयो, सबै युवा खेलाडीहरू प्रदर्शनका लागि तयार छन्। हामी राम्रो गर्नेछौँ, राम्रो म्याच प्र्याक्टिस हुनेछ। उहाँले नेपालको लक्ष्य टिमको रूपमा राम्रो प्रदर्शन गर्नु रहेको बताउनुभयो। कप्तान सन्दीप लामिछानेले केन्या भ्रमण महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले भन्नुभयो, नयाँ खेलाडी र खेलाडी पुनरागमन छ। नयाँ प्रशिक्षकको प्रशिक्षणमा खेल्न उत्साहित छन्। अपेक्षा अनुसार नै नतिजा ल्याउनेछौँ। क्यान अध्यक्ष चतुर बहादुर चन्दले नोभेम्बरमा हुने लिग 2 श्रृङ्खलालाई ध्यानमा राख्दै म्याच प्र्याक्टिस गर्नका लागि केन्या भ्रमण पठाएको बताउनुभयो।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। नेपालमा वामपन्थी एकता आवश्यक रहेको झलनाथ खनालको भनाई, तत्काल त्यो सम्भव नभएको जिकिर। प्रगतिशील तथा पेसागत कानुन व्यवसायी संगठन गुल्मीको अधिवेशन सम्पन्न, अध्यक्षमा खनाल निर्वाचित। पछिल्लो 24 घण्टामा थप 658 जनामा कोरोना पुष्टि, सक्रिय संक्रमितको संख्या 4296 जना नाग्यो। र केन्या जाने क्रिकेट टोलीको विदाई, राम्रो नतिजा ल्याउने विश्वास व्यक्त। अहिलेलाई बिन्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।